अब सुरु गर्दा हुन्छ है। ल। नमस्ते सबैजनालाई। यो रेकर्डिङ देखिरहेको छ? अरे, स्क्रिन देखिरहनु भएको छ सबैजनाले? देखिरहनु भएको छ स्क्रिन? ल, सो आजबाट लिखित खण्ड हामी सुरु गर्दैछौँ। अस्ति पनि हामीले चार पाँचवटा क्वेसनहरूको के उत्तर गरिसकेका छौँ। त्यहाँ फ्राइडे चाहिँ म स्टुडियोमै आएको थिएँ होइन, त्यसमा रेकर्डेड भिडियोहरू उपलब्ध होला तपाईँहरूलाई। सो अहिले चाहिँ फेरि ती क्वेसनहरू पनि हामीले गरौँला। र अहिले चाहिँ अब हामीले चाहिँ यहाँबाट चाहिँ कति मार्क्सको आउने, जस्तै 5 मार्क्सको के अरे 4वटा क्वेसन आउँछ होइन हरेकलाई, तपाईँहरूलाई सबैलाई नै। अब फर्स्ट पेपरमा धेरैजनाले राम्रो मिलायो भनेर मेसेज गरिरहनु भएको थियो। म आफ्नो पर्सनल कामले बाहिर थिएँ, राम्रो मिलायो भन्ने कुराहरू गर्नुभएको थियो धेरै साथीहरूले, खुसी लागेको छ। र त्यसै गरी सेक्सन सीबाट जुन अब 20 मार्क्सको लिखित खण्ड 4वटा प्रश्न 5 मार्क्सका दरले जुन 20 मार्क्सको यो सेक्सन सीबाट कोशी प्रदेशलाई सोध्ने भनिएको छ। अब यहाँ चाहिँ अब यसको बारेमा चाहिँ अब हामीले चाहिँ कति लेख्ने, कसरी लेख्ने, केही कुराहरू त मैले तपाईँहरूलाई चाहिँ योभन्दा अगाडिका क्लासहरूमा पनि के अरे कोशी प्रदेशको हामीले योभन्दा अगाडि, अब त अहिले त यो कमान्डो क्लास हो होइन, कमान्डो क्लास हो। अब योभन्दा अगाडिका क्लासहरू जुन एकचोटि पोर्सन हामीले गर्दाखेरि त्यति बेला पनि मैले कति लेख्ने, के लेख्ने, एमसिक्युज प्लस थ्योरी दुइटै पनि गराइदिइरहेको थिएँ। अब निम्सले बारम्बार धमाधम खण्ड सीको चाहिँ क्लासहरू विशेष गरी सञ्चालन गर्दै आइरहेको छ, तपाईँहरूलाई थाहा नै छ। तपाईँहरूसँग भएको बुक जुन खण्ड सीको छ हामीले निकालेका थियौँ आजभन्दा एक डेढ महिना अगाडि, एक महिना डेढ महिना अगाडिको कुराहरू होइन। त्यो बुकमा पनि धेरै उपयोगी छ। योभन्दा अगाडि चाहिँ यो लिखित प्रश्नबाट अन्य अन्य फ्याकल्टीले आएका क्वेसनहरू पनि तपाईँहरूले हेर्दै गर्नुहोला, कसरी सोध्छ, कसरी सोध्दो रहेछ भनेर। त्यहाँबाट पनि हाम्रा थुप्रै बुकबाट क्वेसनहरू मिल्न सफल भएको छ। सो अझै पनि तपाईँहरू कोही साथीहरूले अझै पनि कल गरिरहनु भएको थियो, बुक फेरि पनि एभाइलेबल छ कि छैन, कसरी उपलब्ध हुन सक्ने भन्ने कुराहरू गरेर त्यो बुकको कुराहरूमा अहिले अनलाइन डेलिभरीको व्यवस्था चाहिँ हाम्रो निम्सको आधिकारिक फेसबुक पेजमा पनि त्यहाँ हामीले जानकारी दिएका नै छौँ। र तपाईँले चाहिँ अनलाइन अथवा भौतिक रूपमा पनि निम्समै आएर अन्य अन्य अब पुस्तक पसलहरूमा यो स्टक सकिएको भन्ने खबर आइरहेको छ, निम्समै आएर तपाईँले चाहिँ अन्य बुकहरू पनि लिन सक्नुहुन्छ। सो अब चाहिँ हामीले क्लास स्टार्ट गर्छौँ। सो पहिलो प्रश्न के छ भने तपाईँलाई यसको चाहिँ के भन्छ, यसको चाहिँ तपाईँहरूको चाहिँ पाठ्यक्रम सिलेबस त तपाईँहरूलाई थाहा नै भइसकेको छ होइन। 7-8वटा टपिकहरू छन्, त्यो टपिक अन्तर्गत रहेर जस्तै नेपालको संविधान भाग 1 देखि 5, 13 देखि 22 सम्म र त्यस पछाडि हाम्रो निजामती सेवा ऐन, निजामती सेवा नियमावली, स्थानीय सरकारी सेवाका कुराहरू, प्रदेश सुशासन व्यवस्थापन तथा सञ्चालन ऐनका कुराहरू, त्यस पछाडि आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनका कुराहरू पनि छ। सो त्यसले गर्दाखेरि चाहिँ त्यो एकचोटि हो सिभिल फोर्थमा अब कति भन्न मिल्दैन होइन, त्यसमा एक्ज्याक्टै भन्न मिल्दैन। अब तपाईँहरूले चाहिँ 38 40 अब भन्दा माथि कति मिलाउनु भएको छ त्यो अनुसारले गर्दै गर्नु न, आजभन्दा नि अरूमा पनि यो काम नै लाग्छ। ल आज हामी चाहिँ क्लास स्टार्ट गरौँ है त। फ्राइडेको भिडियोको लागि एकचोटि तपाईँहरूले चाहिँ स्टुडियोमा के अरे त्यता म्यानेजमेन्टमा कल गर्न सक्नुहुन्छ, त्यो उपलब्ध हुन्छ। तपाईँहरूको वाट्सएप के अरे भाइबर ग्रुपमा पनि आइसक्यो होला धेरै साथीहरूले त्यसरी जोइन हुनुभएको छ भने है त। सो नेपालको संविधानको प्रमुख विशेषताहरू उल्लेख गर्नुहोस् भनेर तपाईँलाई क्वेसन सोधेको छ। अब यति बेला चाहिँ हामीले सर्वप्रथम सामान्य रूपमा चाहिँ संविधानको डिफिनेसन दिइरहनुपर्छ होइन। अब संविधान भनेको सामान्य रूपमा चाहिँ के हो त भन्दाखेरि मैले तपाईँहरूलाई चाहिँ भनिदिन्छु। अब यसलाई चाहिँ कसरी लेख्ने उत्तर, सरी, यसको उत्तरहरू लेख्दाखेरि सामान्य रूपमा संविधान भनेको के बुझ्नुहुन्छ, छोटकरीमा एक लाइनमा तपाईँले डिफिनेसन लेख्न सक्नुहुन्छ। अब यसलाई चाहिँ है मुलुकको त्यो रेकर्डेड भिडियो अहिले मलाई थाहा हुँदैन हजुर है अनिसाजी, रेस्पोन्स हुन्छ होला कि बिजी हुनु होला। सो मुलुकको शासन व्यवस्था सञ्चालन तथा मार्गदर्शन गर्ने राज्यको सर्वोच्च कानुनलाई राज्यको सर्वोच्च कानुनलाई संविधान भनिन्छ भनेर यसरी लेख्ने हैन। मुलुकको शासन व्यवस्था सञ्चालन तथा मार्गनिर्देशन गर्ने भनेको यो देशको राजनीतिक, कानुनी र आर्थिक प्रणाली कस्तो बनाउने र यो देशको सामाजिक, अन्तर्राष्ट्रिय सम्बन्ध, पर्यटन सम्बन्धी नीति, स्वास्थ्य सम्बन्धी नीति, शिक्षा सम्बन्धी नीतिहरू कसरी बनाउने र यो देशलाई सञ्चालन कसरी गर्ने भन्ने सञ्चालन गर्ने शासन व्यवस्थाका कुराहरू र यो देशको यो राज्यलाई सञ्चालन कसरी गर्ने भनेर एउटा मार्गनिर्देशन प्रदान गर्ने, एउटा चाहिँ गाइडेन्स प्रदान गर्ने देशको सर्वोच्च कानुन फन्डामेन्टल राइटलाई ललाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि चाहिँ संविधान भन्छौँ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। ल, ह्यान्डराइटिङ सानो भयो भन्नुभएको छ, म ठुलो बनाइदिन्छु, केही छैन। यतिले ठिक छ? ल, यतिले ठिक छ होला है त। यसलाई चाहिँ के भनिन्छ त? संविधान भनिन्छ भन्ने कुराहरू चाहिँ हामीले गऱ्यौँ। अब तपाईँहरू त्यहाँ पूर्णविराम लेख्दै लेख्दै गर्नुहोला होइन। र अर्को पोइन्टमा चाहिँ मैले यसरी पोइन्ट गरेर लेखिदिएँ होइन। अब हालसम्म नेपालमा सातवटा संविधानहरू निर्माण भएका छन् र नेपालको वर्तमान संविधानको रूपमा नेपालको संविधान है, संविधान हाल कार्यान्वयनमा रहेको छ, हाल कार्यान्वयनमा रहेको छ भनेर यसरी लेख्न सक्नुहुन्छ। नेपालमा सातवटा संविधान बने, त्यो सातवटा संविधान मध्ये चाहिँ अहिले कार्यान्वयन भएको संविधान चाहिँ नेपालको संविधान हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ है त। कार्यान्वयनमा रहेको छ भनेर बुझ्नुहुन्छ है। भर्खरै सुरु भयो, ल भएको छ भनेर लेख्न सक्नुहुन्छ। र अब हामीलाई विशेष गरी मागेको के छ, यो त एउटा चाहिँ के भयो आधार भयो होइन। अब हामीलाई मागेको के छ त भन्दाखेरि नेपालको वर्तमान संविधानको विशेषता भने छुट्टै हुन्थ्यो फेरि अहिले त्यसमध्ये अब नेपालको संविधान भनेको त अहिले कार्यान्वयन भएको संविधान हो। नेपालको संविधानका प्रमुख विशेषताहरू देहाय बमोजिम रहेका छन्। अब यो संविधानका कैयौँ विशेषताहरू छन् होइन, यसका क्यारेक्टरिस्टिक्सहरू कति कैयौँ छन्, मेन क्यारेक्टरिस्टिक्स, तर त्यहाँमध्येका पनि हामीले प्रमुख विशेषताहरू के के छन् भनेर चाहिँ हामीले यसरी लेख्न सक्छौँ। अब यो जस्तै कमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ यो विशेषता भनेको नेपालको संविधानमा 35 भाग होइन 308 धारा। संविधानको विशेषता भनेपछि फेरि छुट्टै हो। अहिले यहाँ के मागेको छ, नेपालको संविधान 35 भाग 308 धारा र 9वटा अनुसूची रहेका छन्, 9वटा अनुसूचीहरू रहेका छन्, 9वटा के रहेका छन्, अनुसूचीहरू रहेका छन् भनेको छ। अर्को रहेका छन्, यो चाहिँ एउटा प्रमुख विशेषता हो नेपालको संविधानको है। अब अर्को विशेषताको कुराहरू गर्दाखेरि चाहिँ अर्को के भन्छ त भन्दाखेरि चाहिँ अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था के गरेको, अङ्गीकार गरेको, अङ्गीकार गरेको, हैन। सङ्घीय भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था अङ्गीकार गरेको भनेको अपनाएको। अहिले सङ्घीयतामा छौँ नि, देश तीन तहको सरकारमा छ, सङ्घ, प्रदेश र स्थानीय तह गरी तीन तहको शासन व्यवस्थामा रहेका छन् है त। त्यो सरल स्पष्टहरू त्यो त संविधानको व्यवस्था, अहिलेको संविधानको कुरा गरे त्यो त मेन संविधान जुन कन्स्टिट्युसनको क्यारेक्टरिस्टिक छ नि बुकमा भएको, त्यो भनेको संविधानको हो, ओभरअल संविधानको। तर अहिले यहाँ क्वेसनले मागेको भनेको नेपालको संविधानको प्रमुख विशेषता हो के। त्यसले गर्दाखेरि चाहिँ त्यो नेपालको संविधानको प्रमुख विशेषता भनेको अहिलेको संविधानभित्र भएको कुराहरू लेख्नु पर्यो नि त। बुकमा भएको कुराहरू चाहिँ के थियो त भन्दाखेरि चाहिँ बुकमा भएको कुराहरू चाहिँ समग्र रूपमा चाहिँ के थियो त भन्दाखेरि सरल, स्पष्ट, हैन, जनताको सहभागिता भएको, सबै कुरालाई सबै क्षेत्रलाई समेटेको, व्यापकता भएको भन्ने कुरा हो है त। अब अर्को चाहिँ के छ त भन्दाखेरि चाहिँ राष्ट्रपति, उपराष्ट्रपति, हैन, राष्ट्रपति कमा उपराष्ट्रपति पति र तथा सभामुख र उपसभामुख, सभामुख र उपसभामुख फरक दल र फरक लिङ्गको हुनुपर्ने व्यवस्था रहेको हो। अब नागरिकका मौलिक हकका रूपमा 31वटा मौलिक हकको व्यवस्था गरिएको हो। अर्को चाहिँ के भन्न सकिन्छ त भन्दाखेरि चाहिँ अब यसमा चाहिँ के गर्यो, तीन तहको सरकारको व्यवस्था गरिएको भन्ने कुराहरू चाहिँ गरिएको छ हैन, शासन व्यवस्था सञ्चालनका कुराहरू छन्। अब संविधान सभाबाट जारी भएको एकमात्र संविधान, एकमात्र संविधान है हो। त्यो तपाईले माथि पठाउनु भएको त्यो संविधानको विशेषता हो, नेपालको संविधानको होइन होला, त्यो संविधानको विशेषता हो है, नेपालको संविधानको होइन कि त्यो संविधानको मात्र व्यवस्था। नेपालको संविधान भनेको अहिलेको संविधानमा के कस्तो उहरू रहेको छन्, के कस्तो विशेषताहरू रहेको छन् त्यो लेख भन्न खोजेको है। संविधान सभाबाट जारी भएको एकमात्र संविधान होइन। अब अर्को कुराहरू लेख्दाखेरि अब यसको जतिवटा पोइन्ट पनि लेख्न सकिन्छ होइन, जतिवटा पोइन्टहरू पनि लेख्न सकिन्छ। अब चाहिँ एक कतिवटा त भन्दाखेरि तेह्रवटा संवैधानिक निकायहरूको व्यवस्था गरिएको, जस्तै लोकसेवा आयोग, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, निर्वाचन आयोग, राष्ट्रिय मानवाधिकार आयोग होइन, 13वटा संवैधानिक निकायहरूको व्यवस्था गरिएको भनेर यसरी तपाईहरुले चाहिँ लेख्न सक्नुहुन्छ। अब अन्त्यमा चाहिँ के भन्न सकिन्छ भन्दाखेरि चाहिँ संविधान सभाबाट जारी भएको एकमात्र संविधान होइन। अब यो विश्वको 44औं हो, पहिलो भनेको फ्रान्स हो, नेपाल 44औं मुलुक हो, तर नेपालमा पहिलो पटक के भएको त संविधान सभाबाट संविधान जारी भएको हो भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। सो त्यसले गर्दाखेरि चाहिँ अन्त्यमा चाहिँ के लेख्न सकिन्छ भन्दाखेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था अङ्गीकार गरी तीन तहको सरकार मार्फत देशको लगायतका अन्य व्यवस्था गरी देशको मार्गदर्शक सर्वोच्च कानुनको रूपमा रहेको संविधान विक्रम सम्वत 2072 साल 6 महिना कति गते? 6 महिना 3 गते जारी भएको थियो भनेर यसरी चाहिँ के गर्न सक्नुहुन्छ तपाईँले कन्क्लुजन यसरी लेख्न सक्नुहुन्छ है त। अब यो चाहिँ के भयो त भन्दाखेरि अहिलेको संविधानको चाहिँ विशेषता। तपाईँले अगाडि भन्नुभएको संविधानमा त्यो समग्र संविधान कस्तो हुनुपर्छ त भन्दाखेरि व्यापक हुनुपर्छ। संविधान के हुनुपर्छ हैन? संविधान व्यापक हुनुपर्छ, संविधान चाहिँ स्पष्ट हुनुपर्छ, संविधान चाहिँ लचक हुनुपर्छ, संविधान चाहिँ के हुनुपर्छ त भन्दाखेरि बेला बेलामा चाहिँ चेन्जेबल हुन सक्नुपर्ने अवस्था हुनसक्छ भन्ने कुरा हो। अब यहाँ तपाईँले जति पनि लेख्न सक्नुहुन्छ, जस्तै मैले अहिले यति 5-6वटा पोइन्ट तपाईँहरूले लेखेँ, तपाईँले 6 नम्बरमा अन्य अन्य कुराहरू पनि थप्न सक्नुहुन्छ है त। अन्य अन्य कुराहरू पनि थप्न सक्नुहुन्छ, जस्तै अब के भन्न सक्नुहुन्छ, संविधानमै संविधान देशको मूल कानुन भनिएको अथवा चाहिँ धारा 1 मा संविधान देशको मूल कानुन भनेर उल्लेख गरिएको यसरी लेख्न सक्नुहुन्छ। अब अर्को नम्बरमा तपाईँले के लेख्न सक्नुहुन्छ भन्दाखेरि धारा 274 मा संविधानलाई नै संविधानका विविध पक्षहरूलाई संशोधन गर्न सकिने व्यवस्था रहेको, जति पनि लेख्न सक्नुहुन्छ तपाईँहरूले है त। ल यो चाहिँ के भयो त, यो अहिलेको संविधान प्रमुख विशेष संविधानको प्रमुख विशेषता चाहिँ यो भयो भनेर हामीले बुझ्न सक्छौँ। ठिक छ, धेरै लेख्न सक्नुहुन्छ तपाईँहरूले। 4वटा नागरिकका कर्तव्यहरूको व्यवस्था गरिएको होइन, राज्यका नीतिहरूको रूपमा 13वटा नीतिहरूलाई उल्लेख के अरे 13वटा नीतिहरू लिएको, जस्तै सामाजिक सुरक्षा तथा राष्ट्रिय के अरे सामाजिक सुरक्षा सम्बन्धी नीति, विकास सम्बन्धी नीति, पर्यटन सम्बन्धी नीति, अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीति, श्रम र रोजगार सम्बन्धी नीति होइन। त्यस पछाडि चाहिँ प्राकृतिक स्रोत साधनको संरक्षण र सम्वर्धन र उपयोग सम्बन्धी नीति लगायतका नीतिहरू कैयौँ छन्। अब 3 तहको अदालतको व्यवस्था गरिएको, जिल्लामा एउटा जिल्ला अदालत, प्रदेशमा।
नमस्कार सर, नमस्कार नमस्कार।
हजुर नमस्कार।
नमस्ते। त्यही त यो हामीले यो टाइम सेड्युल नै नपाएर खण्डसी पढाउने टाइम चाहिँ हरेक दिन 3 बजे गर्नु पर्ला जस्तो छ। नमस्ते बस्दै गर्नु।
ए 3 बजे रे।
तपाईँको अहिले कमान्डो क्लास चाहिँ खण्डसी मात्र लिने पनि चलिराखेको छ। सबैजनाले सम्पर्क गर्नु। खण्डसी मात्र लिन पनि पाइन्छ, अरू अयब अनमीको commando class, AHA staff nurse commando class with खण्डसी सबै पाउनुहुन्छ। तपाईँले चाहिँ sub engineer, assistant sub engineer, नासु, खरदार धमाकेदार क्लासहरू भइराखेका छन् है। निम्स बाजार काठमाडौँमा एकदम आक्रामक क्लासहरू भइराखेका छन्। अब भोलिबाट आजबाट सब इन्जिनियरको, नासु, हेल्थ असिस्टेन्ट, स्टाफ नर्सको क्लास भयो। यो रेगुलर र कमान्डो क्लासमा नझुकिनु होला है तपाईँहरू। रेगुलर क्लास भनेको 7000 लाग्छ, खण्डसी अथवा कमान्डो क्लास मात्रै भन्यो भने 2000, 1500, अब त्यस्तै दरले लाग्छ है त। चाँडोभन्दा चाँडो सम्पर्क गर्नुहोला। के भन्दै हुनुहुन्छ भने सेक्सन नै पढाएको छैन, कमान्डो स्टार्ट भयो। कहाँ त्यस्तो भएको छ र? सेक्सन नै पढाएको छैन, कमान्डो स्टार्ट भयो। अब यस्तो छ, अहिले यो वर्षकै परीक्षाको तालिकाहरू चाहिँ अब एकदम पिक आवरमा भएको हुनाले अब कोही बागमती कोशीको 24 गते एक्जाम रहेछ नि त। अनि 24 गते एक्जाम छ। अब त्यो एक्जामलाई त हामीले रेगुलर पढाएर भ्याइँदैन, बरु त्योसँग रिलेटेड क्वेसन्सहरू, पास्ट क्वेसन्सहरू सब्जेक्टिभ अब्जेक्टिभ गराएर तपाईँलाई चाहिँ रेगुलर क्लास चाहिँ पछि जेठ असार साउन भदौभरि छँदैछ नि, त्यो हिसाबले गर्दा जो जसले एक्जाम दिनुहुन्छ उनीहरूलाई पनि इफेक्टिभ हुन्छ। तपाईँहरू रेगुलरको विद्यार्थीहरूलाई पनि अब यस्तो यस्तो commando class, questions answer, practice क्लासहरू चल्दैन, कहिले पनि चल्दैन। अब यो 10-12 दिन मात्रै हो अनि इफेक्टिभ नै हुन्छ। हुन्छ सर, हुन्छ। ल अब मलाई लाग्छ हाम्रो कोशी प्रदेशमा चाहिँ हाम्रो धन रावतको खण्डसीको बुकले एकदम बजार खाएको छ, सायद त्यो बुक नहुने त विद्यार्थी नै हुनुहुन्न, त्यो भनिराख्नु पर्दैन। हुन्छ सर, हुन्छ। हुन्छ सर।
ओके, ल ल ठिक छ, यो क्वेसन भयो है त। अब अर्को क्वेसनको रूपमा चाहिँ हामीले अर्को क्वेसन गर्छौँ अर्को टपिकबाट। ल अब अर्को चाहिँ क्वेसन, अर्को क्वेसनको रूपमा चाहिँ हामीसँग के छ त भन्दाखेरि चाहिँ तपाईँले चाहिँ अब अनुसार 5-6वटा पोइन्टहरू चाहिँ लेख्नुहोस् होइन राम्रोसँग। त्यसलाई चाहिँ तपाईँले जसरी अघि मैले 5 मार्क्सको लागि कति लेख्ने भन्नुभएको छ यो मुकेशजीले, यो यहाँ हेर्नु, जस्तै यहाँ क्वेसनले के सोधेको थियो, नेपालको संविधानको प्रमुख विशेषता। यसलाई चाहिँ अलिकति तपाईँले के लेख्न सक्नुहुन्छ भने मिलाएर, ढाँचा मिलाएर लेख्नुभयो भने पोइन्टहरू 5-6वटा मात्र लेख्दा पनि फरक पर्दैन। अब यसलाई धेरै व्याख्या गरिरहनु परेन। जस्तै डाइरेक्ट संविधानको सोधेको छ भने अब डाइरेक्ट तपाईँहरू विशेषतातिर लेख्न जानु हुन्छ, अलिकति ढाँचा त मिलाउनु पर्यो नि। सो सर्वप्रथम एक लाइनमा दुई लाइनमा संविधानको डेफिनेसन दिइदिनुहोस् अनि केही एक्स्ट्रा कुराहरू ब्याकग्राउन्ड भनिदिनुहोस् र त्यस पछाडि मात्र बल्ल चाहिँ के गर्नुहोस्, क्वेसनले भनेको अन्य कुराहरू चाहिँ लेख्नुहोस्। अब तर त्यसको यो भूमिका बाँध्ने तर कन्टेन्ट नै नलेख्ने भन्ने होइन, कन्टेन्टले मागेको चिज चाहिँ लेख्नु पर्यो तर भूमिका पनि बाँध्नु पर्यो। त्यसले गर्दा मात्रै तपाईँको चाहिँ आकर्षक मार्कहरू आउन सक्छ। सो त्यसले गर्दाखेरि चाहिँ यसको चाहिँ के हुनु पर्यो त भन्दाखेरि इन्ट्रोडक्सन पार्ट सँगसँगै बडी पार्ट र अन्त्यमा चाहिँ टेल पार्टको रूपमा जुन कन्क्लुजन छ त्यसलाई चाहिँ तपाईँले चाहिँ नछुटाइ लेख्न सक्नुहुन्छ है त। सो 5 मार्क्सको लागि यति पोइन्ट उति पोइन्ट मैले भनिदिनँ, तपाईँले चाहिँ टक्क रूपमा चाहिँ के लेख्नुहोस् त भन्दाखेरि चाहिँ पोइन्ट लेख्नुहोस्, 5 6 7 8 जति लेखे नि हुन्छ। तर चाहिँ यसको लागि चाहिँ तपाईँले के गर्नु पर्यो त, भूमिका बाँध्नु चाहिँ पर्यो, कन्क्लुजन मिलाएर लेख्नु पर्यो। ल अब अर्को चाहिँ क्वेसनमा चाहिँ कोशी प्रदेश दोस्रो आवधिक योजनाले तयार गरेका रणनीतिक योजनाका समष्टिगत रणनीतिहरू लेख्नुहोस् भनेर सोधेको छ। यो पनि 5 अङ्कको लागि है। ल अब चाहिँ यो एउटा, यो पनि एउटा के भयो त, यो क्वेसन भयो। अब यसलाई चाहिँ कसरी लेख्ने, अब यो तपाईँलाई थाहा छ, यो कोशी प्रदेश दोस्रो आवधिक योजनाको चाहिँ कोशी प्रदेश दोस्रो आवधिक योजनामा रहेको चाहिँ कन्टेन्ट हो यो होइन। अब यो कोशी प्रदेश दोस्रो आवधिक योजनाले तयार गरेका रणनीतिक योजनाहरू, समष्टिगत रणनीतिक योजनाहरू के कस्ता छन् भन्ने कुराहरूमा चाहिँ हामीले यहाँभित्रबाट बुझ्नुपर्छ। अब रणनीतिक योजनासँग जोडिएका जुन जुन कुराहरू छन् यसका बारेमा अब हामीले यो 8वटा रणनीतिहरू लेखिएका छन् होइन। यो 8वटा रणनीतिहरूमा चाहिँ अब त्यो रणनीतिहरूलाई चाहिँ कसरी पढ्ने, कसरी लेख्ने भन्ने कुरा चाहिँ अब अहिलेको क्लासमा चाहिँ हामीले गर्छौँ। सो त्यसले गर्दाखेरि कोशी प्रदेश दोस्रो आवधिक योजना जुन 2081-82 देखि 85-86 सम्म चाहिँ रहने भनिएको छ, त्यो 81-82 र 85-86 सम्म रहने जुन रणनीतिक 8वटा रणनीतिक योजनाहरू छन् त्यसलाई चाहिँ तपाईँहरूले चाहिँ समष्टिगत रूपमा चाहिँ लेख्नु पर्यो है त। मैले यहाँ पुरै लेखिदिन्छु, तपाईँहरूले त्यसलाई चाहिँ अलिकति उ गरेर सर्टकट गरेर पढ्न सक्नुहुन्छ। सो कोशी प्रदेश दोस्रो आवधिक योजनाले लिएका आठवटा समष्टिगत समष्टिगत रणनीतिहरू, आठवटा समष्टिगत रणनीतिहरू निम्नानुसार रहेका छन् भनेर भन्छ। अब यो आठवटा कुराहरू गर्दाखेरि चाहिँ मैले तपाईहरुलाई चाहिँ क ख गरेर चाहिँ लेखाइदिन्छु हैन। जस्तै कोशी प्रदेशको दोस्रो आवधिक योजनाले के कस्ता रणनीति, जस्तै कोशी प्रदेशलाई चाहिँ 2081-82 देखि 85-86 सम्म चाहिँ कोशी प्रदेशलाई चाहिँ स्वच्छ, सुखी र समुन्नत प्रदेश बनाउने भनेर भनिएको छ। र कोशी प्रदेशलाई स्वच्छ, सुखी र समुन्नत प्रदेश बनाउन कोशी प्रदेशको दोस्रो आवधिक योजनाले आठवटा समष्टिगत रणनीतिहरू लिएका छन्। त्यो आठवटा समष्टिगत रणनीतिहरू के के छन् भनेर अब हामीले यहाँभित्रबाट पढ्छौँ। एउटा के छ त भन्दाखेरि अर्थतन्त्रका संरचनात्मक अवरोध हटाई संस्थागत क्षमता विकास गरी उत्पादकत्व है हुन्छ, म त्यही अनुसार लेखाइदिन्छु। उत्पादकत्व तथा रोजगारी वृद्धि गर्ने भनेको छ, वृद्धि गर्ने एउटा चाहिँ यो भयो। हो, आठवटा भनेको छ, समष्टिगत रणनीति भनेको छ भने त आठवटा लेख्नु परिहाल्यो नि। ल म छोटो छोटो गरेर लेखाइदिन्छु ल यसलाई। अब अर्को चाहिँ के भन्छ त भन्दाखेरि सरकारी क्षेत्रको चाहिँ तिनै तहको, यसलाई अब छोटो छोटो बुकमा अलिकति लामो लामो छ किनभने त्यो यथार्थ हो। बुकमा चाहिँ के अरे तपाईँहरूलाई चाहिँ जे जे रणनीति लिएका छन् त्यही रणनीतिको बारेमा चाहिँ हामीले लेख्ने हो होइन। त्यसले गर्दाखेरि अब यसलाई मैले सकभर अलिक छोटो तरिकाले कसरी लेख्न सकिन्छ त्यसलाई चाहिँ म तपाईँहरूलाई भनिदिन्छु, हेर्दै गर्नुहोस् है त। अब अर्थतन्त्रका संरचनात्मक अवरोध हटाई संस्थागत क्षमता विकास गरी उत्पादन, उत्पादकत्व तथा रोजगारी वृद्धि गर्ने भन्छ। भनेको अर्थतन्त्रमा आएका अवरोधहरू, बाधाहरूलाई हटाएर अब अर्थतन्त्रको संस्थागत संरचना जति छ, क्षमता विकास जति छ त्यसलाई चाहिँ उत्पादनमा जोड दिने होइन, उत्पादनमा जोड दिने, उत्पादकत्व तथा रोजगारी वृद्धि गर्ने कुराहरूमा पनि यहाँभित्र गर्ने भन्ने कुरा चाहिँ लेखिन्छ। अर्को यहाँ सजिलै छ, सरकारी तथा निजी तथा सहकारी भन्छ, सहकारी र सामुदायिक क्षेत्रको लगानी मार्फत र अन्य उपलब्ध स्रोतको उपयोगबाट उच्च दिगो र फराकिलो आर्थिक वृद्धि दर हासिल गर्ने, वृद्धि दर हासिल गर्ने है। अब यो छोटो छोटो भन्नाले पनि फेरि कस्तो हुन्छ भने त्यो मर्मै बिग्रिने गरी छोटो त हुँदैन साथीहरू होइन। तर तैपनि म सजिलो तरिकाले चाहिँ जुन जुन तपाईँहरूले चाहिँ विकास सरकारी, निजी तथा सहकारी सामुदायिक क्षेत्र हो, हरेक क्षेत्रका चारवटा क्षेत्र छन् हामीसँग, सरकारको लगानी भएको क्षेत्र, सामुदायिकको लगानी भएको क्षेत्र, सहकारी क्षेत्र र निजी क्षेत्रको लगानी मार्फत र अन्य उपलब्ध जुन हामीसँग स्रोत छ त्यसको उच्चतम उपयोग, त्यसको प्रयोगबाट उच्च भनेको धेरै माथि, दिगो भनेको सस्टेनेबल र फराकिलो आर्थिक वृद्धि दर हासिल गर्ने भन्छ। यो आर्थिक वृद्धि दर भनेको के हो त भन्दाखेरि अर्थतन्त्रका समग्र पाटामा चाहिँ आएको के त भन्दाखेरि परिवर्तनलाई चाहिँ वृद्धि दरलाई हामीले के भन्छौँ त आर्थिक वृद्धि दर भन्छौँ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ है। अब अर्को चाहिँ यहाँ तिनै तहको सरकारबीच, तिनै तहको सरकारबीच सहकार्य मार्फत स्रोतको परिचालन गरी, स्रोतको गर्नु पर्यो नि, अब के गर्ने, अब यसलाई सर्ट सर्ट बनाएर कामै छैन नि, त्यो गर्नु पर्यो। हेर्नु न हुन्छ कि हुँदैन, म अहिले भनिदिइहाल्छु नि। तिनै तहको सरकारबीच सहकार्य गरी, सहकारी भएर छ, सहकार्य मार्फत स्रोतको परिचालन, एउटै छन् तिनटै पोइन्ट पढ्न सक्यो भने है, मार्फत स्रोतको परिचालन योजना तथा कार्यक्रम कार्यान्वयन गरी प्रदेशको क्षमता अभिवृद्धि गर्ने भन्छ है। तिनै तहको सरकार बीच सहकार्य मार्फत स्रोतको परिचालन योजना तथा कार्यक्रम कार्यान्वयन गरी प्रदेशको क्षमता अभिवृद्धि गर्ने। अब किन यसमा नबुझ्नुपर्ने, तपाईँले चाहिँ अब कण्ठै गर्न कसैले आउँदै आउँदैन भने त्यो फरक कुराहरू नहेर्नुहोस् त, यसलाई कण्ठ हुने तरिकाका छैनन्, पढ्नु पर्यो, कण्ठ हुनुको लागि रिपिट गरिरहनु पर्यो नि। यहाँ तिनवटा कुरा छन्। सुरुमा चाहिँ के कुरा गरेको छ, उत्पादन, उत्पादकको तथा रोजगारी अभिवृद्धि गर्ने कुरा गरेको छ, वृद्धि गर्ने कुरा गरेको छ। अब रोजगारी पछि चाहिँ के गर्नु पर्यो भने अर्थतन्त्रका चारवटा क्षेत्र सरकारी, निजी, सहकार र सामुदायिक क्षेत्रको लगानी मार्फत चाहिँ के गर्नु पर्यो त भन्दाखेरि उच्चतम उपयोगबाट चाहिँ उच्च र दिगो तथा फराकिलो आर्थिक वृद्धि हासिल गर्ने कुरा छ भने 3 नम्बरमा के छ त भन्दाखेरि तिनै तहको सरकार बीच सहकार्य गरी स्रोतको परिचालन गरी योजना कार्यक्रम कार्यान्वयन गरी प्रदेशको कार्यक्षमता, कार्य सम्पादन क्षमता अभिवृद्धि गर्ने भनेको छ हैन। अब अरू कुरा के छ, अर्को चाहिँ प्रदेशभित्र रहेको जुन भौगोलिक विविधता, अब भूगोलको कुरा आउँछ अर्को, प्रदेशको भौगोलिक विविधता हैन र विशिष्टता बीच अन्तर सम्बन्ध कायम गर्दै। अब तपाईँलाई थाहा छ नेपाल चाहिँ भौगोलिक दृष्टिकोणले चाहिँ एकदमै के छ त भन्दाखेरि चाहिँ एकदमै रूपमा चाहिँ हामीलाई भूगोलले गर्दाखेरि एकदमै एउटा फाइदा पनि पुर्याएको छ पर्यटकीय दृष्टिकोणमा, तर विकास र अन्य साझेदारी कुरामा चाहिँ यसले घाटा पनि पुर्याएको छ। त्यसैले प्रदेशको भौगोलिक विविधता र विशिष्टता बीच अन्तर सम्बन्ध कायम गर्दै भौगोलिक तथा पर्यावरणीय लाभ लिन सक्ने गरी सहभागितामूलक तथा समावेशी विकासमा जोड दिने भनेको छ हैन। हो, यस्ता कुरा सामान्य सामान्य छन् कि तपाईहरु सकिहाल्नुहुन्छ, अलिकति पढ्नु चाहिँ पर्यो। ल, यति मैले लेखिदिएको जति ट्याक्कै कण्ठ गर्नु होला त, तपाईँले बुकमा अन्य ठाउँमा भएको छोडिदिनुहोस्। यो चार चारवटा पोइन्ट मैले छोटकरीमा तपाईँहरूलाई लेखिदिएको छु, यति चाहिँ टक्कसँग कण्ठ गर्ने कुरा गर्नुहोस्। अब भूगोलपछि अब के आउँछ त, शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा जस्ता आधारभूत कुराहरू आउँछन्। त्यसैले शिक्षा, स्वास्थ्य हैन, अर्को सामाजिक सुरक्षा जस्ता आधारभूत सेवाहरूको गुणस्तरमा सुधार गरी समावेशी तथा समन्यायिक वितरण भनेको सबैलाई बराबर बाँड्नु होइन त, सबैलाई उपलब्ध गराउनु मार्फत सामाजिक न्यायको प्रत्याभूति गराउने होइन। अब शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा यही हुन् नागरिकका आधारभूत आवश्यकता। यी आधारभूत आवश्यकताहरूको सेवाको गुणस्तरमा सुधार गरी समावेशी भनेको सबैलाई चाहिँ समेट्ने गरी, सबैको सहभागिता हुने गरी, र समन्वयक भनेको equal distribution of goods and service भन्छ होइन। कुनै पनि वस्तु तथा सेवालाई चाहिँ इक्वल रूपमा चाहिँ कसैलाई आँखा पाखा नगरी कि इक्वल रूपमा चाहिँ वितरण गर्ने गरी सामाजिक न्यायको प्रत्याभूति गराउने भन्छ। अर्को 6 नम्बरमा अब तथ्यमा आधारित नीति होइन, तथ्यमा आधारित नीति निर्माणमा जोड दिने, सेवा प्रवाहमा पारदर्शिता भनेको ट्रान्सप्यारेन्सी कायम गर्ने होइन, पारदर्शिता तथा विश्वसनीयता कायम गरी सुशासन अभिवृद्धि गर्ने, सुशासन के गर्ने, अभिवृद्धि गर्ने भन्छ। छवटा अरू पोइन्टहरू, सरी छवटा पोइन्ट भयो, यति देखिया छ, तल जाऊँ। ल यति लेख्नुहोस् त, लेखिसकेपछि फेरि भन्नु होला है तपाईँहरूले। लेखिसकेपछि भन्नुहोस् है। योभन्दा सर्ट हुँदैन है, अब योभन्दा सर्ट भएपछि त त्यो मर्म नै बिग्रिहाल्छ नि। म अगाडि बढेँ है त। अब सर्ट भनेको एक लाइन लेख्नु भएन साथीहरू, भनेको मर्म त बुझ्नु पर्यो नि, परेन र? अनि भनेको मर्म नै आएन भने के अर्थ नै भएन नि त्यो त। ल अर्को चाहिँ, ल अर्को बजारको 7 नम्बर पोइन्टमा बजारको माग बमोजिम क्षमतावान श्रम शक्तिको विकास गर्ने। अब यसको चाहिँ बरु कन्क्लुजन नहुन सक्छ है, यस्ता कुराहरूको कन्क्लुजन चाहिँ हुँदैन। छ अब अर्को लास्टमा ज नम्बर 8 नम्बरमा चाहिँ के हुन्छ त भन्दाखेरि, किनभने यो तथ्यमा आधारित हुन्छ नि त, उत्तर दक्षिण भन्छ, सडक करिडोर, प्राङ्गारिक खेती र पर्यटनसँग आबद्ध गरी विशेष एकीकृत कार्यक्रम मार्फत आर्थिक गतिविधि चलायमान बनाउने। यही हो 8वटा नीतिहरू। ल अब योभन्दा सर्टकट चाहिँ अलिक गाह्रो हुन्छ है त।
बुझेर आफ्नै भाषामा लेख्दा नि हुन्छ, केही फरक पर्दैन है, तर भन्न खोजेको कुरा चाहिँ आउनु पर्यो। प्रमिता तामाङजी, ज नम्बरको बुझेन। उत्तर दक्षिण सडक कोरिडोरलाई प्राङ्गारिक खेती भन्छ। त्यो सडकको कोरिडोरहरू जुन छन्, जस्तै हामीले रिङ रोडहरू भन्छौँ होइन, यस्ता प्रकारको कोरिडोरहरू प्राङ्गारिक भनेको अर्ग्यानिक खेतीसँग चाहिँ, किनभने कोशी प्रदेशले के नीति लिएको छ दीर्घकालीन सोच भन्दा कोशी प्रदेशलाई स्वच्छ, सुखी र समुन्नत प्रदेश बनाउने भनेको लिएको छ। त्यसले गर्दाखेरि प्राङ्गारिक खेत अर्ग्यानिक खेतीसँग सम्बन्धित गरेर कोशी प्रदेशभित्रको अर्ग्यानिक खेतीलाई प्रवर्धन गर्ने र त्यसलाई चाहिँ पर्यटनसँग भनेको त्यहाँ आउने त्यो सडकले पर्यटन र व्यवसाय अथवा जनतालाई जोड्ने कुराहरू भयो र पर्यटनसँग आबद्ध जुन जुन कुराहरू छन् त्यसलाई चाहिँ पर्यटनसँग आबद्ध गराई त्यो उत्तर दक्षिण कोरिडोरको जुन सडक छ त्यसलाई चाहिँ प्राङ्गारिक खेती भनेको त्यहाँको अर्ग्यानिक खेती र त्यहाँ आउने पर्यटनसँग आबद्ध गरी विशेष एकीकृत कार्यक्रम मार्फत चाहिँ आर्थिक गतिविधि चलायमान बनाउने भन्नु खोजेको। ङ नम्बरको ल ल्याङ्ग्वेज पोलिटिक्स, अब त्यो पोलिटिकल गर्ने व्यक्तिहरूले बनाउँछन् ब्रोदर, त्यो अब त्यो भएको कुरा लेखाउने हामीले ऐन कानुनमा भएको है, राजनीति गर्ने मान्छेहरूले बनाउने त हुन् नि यिनीहरू होइन त, अर्थ बजेट उनीहरूले बनाउने हो, नीति उनीहरूले बनाउने हो, अब भाषा पोलिटिक्स त भए नै होला। ल अब हामी अर्को क्वेसनमा जाउँ है त। यो क्वेसन बुझाइदिनु भन्नुभयो हो। ल के कोशी प्रदेश दोस्रो आवधिक योजनाले तय गरेका, जस्तै कोशी प्रदेश दोस्रो आवधिक योजना चाहिँ 2081-82 देखि 2085-86 सम्म पञ्चवर्षीय योजना कोशी प्रदेशले लिएको छ र कोशी प्रदेशले आगामी 5 वर्षभित्र चाहिँ कोशी प्रदेशलाई स्वच्छ, सुखी र समुन्नत प्रदेश बनाउने भनेको एउटा रणनीति, एउटा चाहिँ के लिएको छ त भन्दाखेरि दीर्घकालीन सोच लिएको छ, लङ टर्म भिजन लिएको छ। के लिएको छ त भन्ने त भन्दाखेरि 80-81 देखि 85-86 भित्रमा कोशी प्रदेशलाई स्वच्छ प्रदेश बनाउने, सुखी प्रदेश बनाउने र समुन्नत प्रदेश बनाउने। त्यो कोशी प्रदेशलाई पञ्चवर्षीय योजना अनुरूप चाहिँ स्वच्छ, सुखी र समुन्नत प्रदेश जुन छ त्यो स्वच्छ, सुखी र समुन्नत प्रदेश बनाउन कोशी प्रदेश सरकारले दोस्रो आवधिक योजना मार्फत लिएका रणनीतिहरू कतिवटा छन् र ती रणनीतिहरू के कस्ता लिएका छन् भनेर यो क्वेसनले भनेका छन्। र कोशी प्रदेश दोस्रो आवधिक योजनाले कोशी प्रदेशलाई स्वच्छ, सुखी र समुन्नत प्रदेश बनाउन 8वटा रणनीतिहरू लिएको छ र ती 8वटा रणनीतिको बारेमा हामीले भर्खरै लेख्यौँ है त। सुरेन्द्रजी बुझ्नुभयो? ल अब अर्को मैले अर्को क्वेसन गराउँछु तपाईँहरूलाई है त। अब अर्को चाहिँ क्वेसनमा चाहिँ प्रदेश, म सबैको एक एक गरी सबैलाई लगभग होइन हरेक क्वेसनबाट, अस्ति हामीले 5वटा क्वेसन गऱ्यौँ, त्यसै गरी नै हरेकको एक एक गरी लेखाइदिँदैछु। प्रदेश लोकसेवा आयोग ऐन 2076, यो कोशी प्रदेश नै हो है, 2076 ले व्यवस्था गरेको कसुर र सजाय सम्बन्धी व्यवस्था लेख्नुहोस्। अब यसको कन्क्लुजन चाहिँ खास चाहिँ हुँदैन, हेर्नुहोस् है, तपाईँले लेख्न अगाडिको मैले भनेको कसले सोधिरहनु भएको छ त्यसको खासमा के हुने चाहिँ के हो त भन्दाखेरि चाहिँ तपाईँले फेरि कन्क्लुजन लेख्नै नमिल्ने भन्ने चाहिँ होइन। अब कन्क्लुजन चाहिँ के लेख्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ यसको कन्क्लुजन चाहिँ कोशी प्रदेश दोस्रो आवधिक योजना 2081-82 देखि 2085-86 ले लिएको दीर्घकालीन सोच, जसलाई हामीले स्वच्छ सुखी र समुन्नत प्रदेश भन्छौँ, त्यो स्वच्छ सुखी र समुन्नत प्रदेश बनाउन कोशी प्रदेशको दोस्रो आवधिक योजनाले 8वटा समष्टिगत रणनीतिक योजनाहरू लिएको छ, के अरे लिएको छ भनेर अन्तिममा तपाईँले यसको कन्क्लुजन लेख्न सक्नुहुन्छ है त कञ्चनजी। ल, अब कोशी प्रदेश लोकसेवा आयोग ऐन 2076 ले के कस्तो, जस्तै मानिलिउँ चिट चोर्ने विद्यार्थीलाई कस्तो सजाय, अरूको प्रश्नपत्रमा चाहिँ लेखिदिने विद्यार्थीलाई के कस्तो सजाय, अनि के अरे तपाईँको चाहिँ लोकसेवा आयोगले लिएको इक्जाममा चाहिँ कुनै धाँधली होइन गर्यो अथवा चाहिँ कुनै प्रकारको चाहिँ के गर्न खोज्यो, अवरोधहरू सिर्जना गर्न खोज्यो भने के कस्तो सजाय हुने व्यवस्था रहेको छ भनेर कोशी प्रदेश लोकसेवा आयोग ऐन 2076 ले व्यवस्था गरेको छ। त्यो कोशी प्रदेश लोकसेवा आयोग ऐन 2076 ले के कस्तो कसुर र सजायको व्यवस्था गरिएको छ, अबको क्वेसन चाहिँ हामी त्यतातर्फ मोड्छौँ है त। रेडी हो तपाईँहरू सबैजना? ल, अब चाहिँ हामीले यहाँभित्रबाट चाहिँ कोशी प्रदेश लोकसेवा आयोग ऐनले व्यवस्था गरेको कसुर र सजाय, यसमा होइन, यसमा यो चाहिँ सामान्य सजाय र विशेष सजाय त त्यो निजामती सेवा ऐनमा हो है। कसुर र सजाय सम्बन्धी व्यवस्था देहाय बमोजिम रहेको छ। अब सामान्य सजायभित्र पनि दुईवटा सजाय छन्, एउटा नसिहत दिने भन्छ होइन, नसिहत दिने भनेको चेतावनी दिने भन्छ, अर्को चाहिँ अब रोक्का लगाइदिने कुराहरू छन् त्यहाँभित्र। अब म यस पछाडिको उसमा आउँछु कन्टेन्टमा है त, त्यो चिन्ता नमान्नुहोस्। ल, अब यसमा चाहिँ देहाय बमोजिम रहेको छ भन्ने हो। अब यसमा पनि दुई प्रकारका छन् होइन, एउटा के भनेको छ भन्दाखेरि चाहिँ एक नम्बरमा भनेको छ कामबाट हटाउने होइन, कामबाट हटाउने। अब कस्तो कस्तो अवस्थामा चाहिँ कामबाट हटाउने भनेर अब यहाँभित्रबाट हामीले लेख्न सक्छौँ। कामबाट हटाउने भनेको चाहिँ अब परीक्षा सञ्चालनमा संलग्न कर्मचारी वा व्यक्तिले परीक्षा केन्द्रमा कुनै अनियमित काम कारबाही गरेमा त्यस्तो कर्मचारीलाई वा व्यक्तिलाई भन्छ, त्यस्तो कर्मचारी वा व्यक्तिलाई तत्काल कामबाट हटाउनु पर्नेछ भन्छ है। एउटा अवस्था यो। अर्को भनेको अब कामबाट हटाइएको कर्मचारी वा व्यक्तिलाई आयोगले अभिलेख राखी भनेको प्रमाण राखी, प्रुफ राखी, अभिलेख राखी भविष्यमा आयोगबाट सञ्चालन हुने कुनै पनि परीक्षा सम्बन्धी काममा संलग्न हुन नपाउने गरी रोक लगाउन सक्नेछ भन्छ। भनेको के भन्यो त, कामबाट हटाउने भनेको कस्तो त भन्दाखेरि लोकसेवा आयोगले लिएको परीक्षा सञ्चालन गर्दाखेरि त्यो परीक्षा सञ्चालन गर्दा संलग्न कर्मचारी अथवा उपस्थित कर्मचारीहरू वा कुनै पनि व्यक्ति जुन छ त्यो व्यक्ति वा कर्मचारीले परीक्षा केन्द्रमा कुनै पनि खालको अनियमितता गर्यो, कसैलाई चिट चोर्न दियो अथवा चाहिँ गर्नुपर्ने काम के अरे नियमले तोके भन्दा विपरीत काम कसैले गर्न गएमा त्यस्तो कर्मचारीलाई कारवाही हुन्छ र कारवाही सँगसँगै त्यस्तो कर्मचारी वा व्यक्तिलाई तत्काल कामबाट के गर्छ, निकाल्नु पर्नेछ भनेको छ। र त्यति मात्र होइन, त्यो कामबाट हटाइएको व्यक्ति वा कर्मचारी जुन छ त्यो कुन कर्मचारी अथवा कुन व्यक्तिलाई हटाइएको हो त्यसको अभिलेख राखी अथवा रेकर्ड राखी त्यसको प्रमाण राखी चाहिँ त्यस्तो कर्मचारीलाई चाहिँ भविष्यमा आयोगले सञ्चालन गर्ने कुनै पनि खाले परीक्षामा चाहिँ संलग्न हुन नपाउने गरी सेवाबाट हटाउने भन्ने कुरा चाहिँ यो कसले गर्छ त भन्दाखेरि चाहिँ लोकसेवा आयोग ऐनले चाहिँ यसरी भन्छ। एउटा सजाय यो छ। अर्को 2 नम्बर सजायमा चाहिँ के छ त भन्दाखेरि 2 नम्बर भनेको रोक लगाउन सक्ने। अब यो त कर्मचारीको कुराहरू भयो। अब कर्मचारी मात्र होइन, त्यहाँभित्र संलग्न परीक्षा दिने परीक्षार्थी जुन छन् त्यो परीक्षार्थीहरूले जस्तै भोलि तपाईँ हामीले पनि कुनै अनियमितता गऱ्यौँ, कुनै खालको चिट चोर्यौँ होइन, अथवा परीक्षा केन्द्रलाई के गरायौँ त भन्दाखेरि धम्कायौँ, उसलाई चाहिँ धम्की दियौँ र त्यस पछाडि चाहिँ होहल्ला गऱ्यौँ परीक्षा केन्द्रमा अथवा परीक्षामा तपाईँले चाहिँ फेक विद्यार्थी भएर कसैको इक्जाम दिन जानुभयो भने त्यस्ता व्यक्तिहरूलाई के कस्तो सजाय हुन्छ, त्यस्ता व्यक्तिलाई चाहिँ कति समयसम्म चाहिँ के राख्न सक्छ त भन्दाखेरि आयोगले चाहिँ के लिन सक्छ, रोक लगाउन सक्छ भन्ने कुराहरू चाहिँ हामीले यहाँभित्र लेखौँ। अब कुनै उम्मेदवारले, उम्मेदवार भनेको कुनै उम्मेदवारले परीक्षा केन्द्रमा होहल्ला गरी परीक्षा सञ्चालनमा बाधा अवरोध वा अन्य शर्तहरू उल्लङ्घन गरेमा त्यस्तो उम्मेदवारलाई केन्द्राध्यक्षले तत्काल परीक्षा केन्द्रबाट निष्कासन गर्न सक्नेछ भन्यो। कसैले परीक्षा सञ्चालन हुँदाखेरि चाहिँ होहल्ला गरेमा चाहिँ त्यस्ता अथवा चाहिँ परीक्षा कुनै पनि परीक्षा सञ्चालन हुँदाखेरि होहल्ला गर्यो अथवा चाहिँ परीक्षा सञ्चालन गर्न बाधा अवरोध सिर्जना गर्यो भने वा परीक्षा सम्बन्धी अन्य शर्तहरू, नियमहरू, मर्यादाहरू उल्लङ्घन गरेमा चाहिँ त्यस्तो उम्मेदवारलाई त्यहाँभित्र रहेको केन्द्राध्यक्षले तत्काल के गर्न सक्छ, केन्द्र अध्यक्षले चाहिँ के गर्न सक्छ अरे त, निष्कासन गर्न सक्छ भनेर भनियो। एउटा यो भयो। अर्को चाहिँ निष्कासन गर्न सक्नेछ भन्ने कुराहरू चाहिँ गर्यो होइन। र त्यसरी निष्कासन भएको व्यक्तिलाई, त्यसरी निष्कासन भएको व्यक्तिलाई परीक्षामा 2 वर्षसम्म उम्मेद्वार हुन नपाउने गरी रोक लगाउन सक्नेछ भनेर भनियो है त। कति वर्षसम्म रे? 2 वर्षसम्म चाहिँ रोक लगाउन सक्नेछ भनेर भन्यौँ है। अर्को परीक्षामा चिट चोर्ने, चिट चोर्ने, चिट चोर्न लगाउने हैन, वा चोराउने, चोराउने, नक्कल गर्ने वा गराउने, वा आयोगले तोकेको शर्तहरू उल्लङ्घन गर्ने। अब योभन्दा सर्ट के हुन सक्छ ल भन्नु त तपाईँहरू, योभन्दा सर्ट त नहुन सक्ला। अब यो सजिलै छ त, तपाईँहरूले चाहिँ बाधा अवरोध गर्नेलाई यो केन्द्राध्यक्षले निकाल्न सक्छ भनेर नलेख्नुहोस् बरु है। कुनै उम्मेदवारले परीक्षा केन्द्रमा होल्ला गरी परीक्षा सञ्चालनमा बाधा अवरोध, तपाईँले मैले लेखाएकोलाई पनि त सर्टकट गर्न सक्नुहुन्छ नि। कुनै उम्मेदवारले परीक्षा केन्द्रमा होल्ला गरी परीक्षा सञ्चालनमा बाधा अवरोध वा अन्य परीक्षा सम्बन्धीका नियमहरू उल्लङ्घन गरेमा तत्काल निष्कासन गर्ने र निष्कासन भएको व्यक्तिलाई चाहिँ परीक्षामा 2 वर्षसम्म उम्मेदवार हुन नपाउने गरी रोक लगाउन सक्नेछ, सामान्य लेख्न सक्नुहुन्छ। अब मैले यहाँ त लेखाइदिनु भयो नि, भोलि तपाईँले यो लेखाउनु भएको थिएन भनिदिनु होला तपाईँहरूले, अनि गाह्रो भएन। उल्लङ्घन गर्ने उम्मेदवारलाई फेरि 2 वर्षसम्म, ल 2 वर्षसम्म उम्मेदवार हुन नपाउने गरी रोक लगाउन सक्नेछ। तपाईँले सामान्य लेख्दा पनि हुन्छ के, यो सबैको क्लास हो है। ल अब अर्को चाहिँ कुनै परीक्षार्थीले फेरि आवेगमा भन्न थाले, कहाँबाट आवेगमा हुनु म? कुनै परीक्षार्थीले आफ्नो उत्तर पुस्तिका नबुझाई आफू साथ लिई गएमा वा त्यस्तो प्रश्नपत्रको प्रतिलिपि बनाई सार्वजनिक गरेमा त्यस्तो व्यक्तिलाई परीक्षामा 2 वर्षसम्म उम्मेद्वार हुन नपाउने गरी रोक लगाउन सक्नेछ भनेर भन्यो है त। यस्तो यसलाई अझै तपाईँले सर्ट एन्ड स्विट पनि बनाउन सक्नुहुन्छ है त। अब त यतिसम्म त आफूले पनि त बनाउनु पर्यो नि होइन। सर्ट एन्ड स्विट अझै यसलाई चाहिँ कम्तीमा बुझिने खालको भए पुग्यो। त्यो ठुलो लामो लेख्नुपर्छ, सरले जे लेखायो बुकमा जे छ त्यही लेख्नुपर्छ भन्ने होइन। तपाईँले त्यसलाई बुझेर चाहिँ कम्तीमा भन्न खोजेको कुरा चाहिँ उल्लङ्घन नहुने गरी, भन्न खोजेको कुराको विपरीत नहुने गरी चाहिँ त्यसलाई सर्टकट बनाएर तपाईँले लेख्न सक्नुहुन्छ है त।
अझै सर्टकट पनि तपाईँले यसलाई यसरी लेख्न सक्नुहुन्छ। अब परीक्षा समयमा परीक्षा सम्बन्धी पदाधिकारीको स्वीकृति बिना कसैले प्रवेश गरेमा वा गर्न खोजेमा त्यस्तो व्यक्तिलाई परीक्षामा 4 वर्षसम्म उम्मेद्वार हुन नपाउने गरी रोक लगाउन सक्नेछ। ठिक छ। अर्को लास्ट पोइन्ट चाहिँ आयोगले परीक्षा सञ्चालन गर्ने परीक्षा केन्द्र कसैले नियन्त्रणमा लिएमा वा लिन प्रयत्न गरेमा वा अर्काको नामबाट परीक्षा दिएमा वा दिन लगाएमा त्यस्तो व्यक्तिलाई आयोगद्वारा लिइने परीक्षामा 5 वर्षसम्म उम्मेद्वार हुन नपाउने गरी रोक लगाउन सक्नेछ है। ओ लास्ट, म लास्टमा देखाइदिन्छु ल। र अन्त्यमा, अब अन्त्यमा के भन्नु पर्यो कन्क्लुजन त भन्दाखेरि कोशी प्रदेश लोकसेवा आयोग ऐन 2076 को परिच्छेद 5 मा कसुर र सम्बन्धी व्यवस्था रहेको छ।
कुनैमा पनि दिन पाइँदैन है त। ल यो लेख्नुहोस् है त, यो लेखिसके पछाडि फेरि भन्नु होला। अर्को क्वेसन गरौँ। 5 मिनटमा लेख्न सकिन्छ त? अब त्यो त लेख्नु पर्यो हजुर, तपाईँको सेवाको विषयमा लेख्नुहुन्न र यसलाई अब मिलाएर छोटकरीमा लेख्नु पर्यो, कसरी सकिन्छ? अब के न के त गर्नु पर्ला। पिडिएफ नोट पाइन्छ कि पाइँदैन सर? त्यसको बुक छ हजुर, पिडिएफ नोट त गाह्रै छ है। ल एकछिन 5 मिनट रेस्ट गर्नुहोस् ल, अनि अर्को क्वेसन गरौँ ल। पानी सानी खानुहोस्, फ्रेस हुनुहोस्।
पर्छ पर्छ हजुर, पर्छ है। कन्क्लुजन लेख्न, अरे के अरे पूर्णविराम लेख्नु पर्छ। तपाईँले लेख्नु न, आफूले बुझिरहनु, किन नलेख्ने, लेख्ने हो नि कम। क्वेसन नम्बर 2 को कन्क्लुजन भनिदिनु। यसो खासै कन्क्लुजन नलेख, अघि मैले भनिहालेँ। अब एकचोटि रेकर्डेड भिडियो हेर्नु होला है त, म लास्टमा भनिदिउँला फेरि त्यसपछि। तपाईँहरू फेरि लेख्न थाल्यो भने ठुलो लेखेँ भन्नुहुन्छ कोही, कोही अझ पुगेन कन्क्लुजन भन्नुहुन्छ, के हो के हो तपाईँहरूको? छुट्याएर तपाईँहरूलाई चाहिँ छुट्याएर तपाईँहरूले पनि लेख्ने कोसिस गर्नु न, योभन्दा सानो पनि हुन्छ भनेकै छु त मैले। धेरै लामो त यो देखिने यहाँ लामो हो, त्यसलाई लेख्नु न तपाईँहरूले। 5 मार्क्सको लागि कति लेख्ने त? 2 पोइन्ट लेख्ने 5 मार्क्सको लागि साथी? 5 मार्क्सको लागि एक प्याराग्राफ मात्र लेख्ने त भएन नि त, अलि गर्नु न तपाईँहरूले चाहिँ। अब मैले चाहिँ यसरी लेखिदिएँ, अब कसैले के भन्ला, सर ए तपाईँले आधै लेखाइदिनु भएको थियो यो भन्नु होला भोलिको दिनमा, त्यो जिम्मेवार त म हुन सक्दिनँ नि। मैले भनेकै छु योभन्दा छोटो पनि हुन्छ, त्यो तपाईँहरू पनि कोसिस गर्नुहोस्। यो त मैले लेखिदिएको कुरा पो भयो त। तपाईँहरूले आफ्नो गएर इक्जाममा जे जे मैले लेखाइदिएँ सबैको सबै डिटो सार भने हो र होइन नि साथी हो। अलिकति तपाईँहरूले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि तपाईँहरूले पनि आफै कोसिस गर्नु पऱ्यो नि त, घरमा लेखेर यसलाई छुट्याएर लेख्न कोसिस गर्नुपर्छ होइन। ल छोडिदिनुहोस्, ल अर्को क्वेसनमा गएँ है त मैले। ल ल अर्को प्रदेश निजामती कर्मचारीले पाउने अध्ययन विधा सम्बन्धी भएको व्यवस्था लेख्नुहोस् भनेर 5 अङ्कको आउँछ है। यसलाई यसको नोटको कुराहरू अहिले भर्खरै माथि देखाएर म तल नै आएको साथीहरू होइन। अब यसको नोटको कुराहरू यसको बुकहरू छ, यसको नोटको लागि चाहिँ अब छुट्टै तपाईँहरूले चाहिँ एकचोटि म्यानेजमेन्टलाई पनि भन्नु होला होइन। नोटको कुराहरू चाहिँ यसको बुक छ, सामान्य रूपमा चाहिँ एउटा बुक छ होइन, तपाईँहरू धेरै साथीहरूले लिइसक्नु भएको छ। अब सुरुदेखि नै मैले सुरुदेखि नै अहिले भर्खरै देखाएर तल आएको, अब लास्टमा देखाउँछु ल। प्रदेश निजामती सेवाका लेख्दा हुन्छ, तपाईँले मिलाएर लेख्न सक्नुहुन्छ है त। सुइटेबल टिकापाटी लेख्दा हुन्छ मजासँग है, तर भनेको कुरा चाहिँ फरक पर्नु भएन, भन्न खोजेको कुरा चाहिँ आउनु पर्यो, तर एक्ज्याक्ट यही लेख्नुपर्छ भन्ने चाहिँ होइन है त। ल, प्रदेश निजामती सेवाका कर्मचारीले पाउने अध्ययन बिदा सम्बन्धी भएको व्यवस्था देहाय बमोजिम रहेको छ, देहाय बमोजिम रहेको छ भनेर मैले अब तपाईँहरूलाई चाहिँ सर्ट एन्ड स्विट भन्नुहुन्थ्यो होइन, सर्टकटमा लेखाइदिन्छु तपाईँहरूलाई। ल, कर्मचारीले सेवा अवधिभरमा एकै पटक वा पटक पटक गरी, एकै पटक वा पटक पटक गरी 3 वर्षसम्म अध्ययन बिदा पाउनेछन्। कति वर्षसम्म? 3 वर्षसम्म अध्ययन बिदा पाउनेछन्। अर्को चाहिँ तर प्रदेश सरकारले है, तर प्रदेश सरकारले आवश्यक ठानेको अवस्थामा अध्ययन बिदा 2 वर्ष थप गर्न सक्नेछ भयो है। अर्को चाहिँ प्रदेश सरकारको सरी प्रदेश सरकारले अध्ययन बिदामा पठाएमा तलब र बिदा दुवै पाउनेछन् र स्वेच्छाले अध्ययन गर्न जाने कर्मचारीले बिदा पाउनेछन् तर तलब पाउने छैनन्, तलब पाउने छैनन् है। ल, अर्को घ नम्बरमा चाहिँ एउटै शैक्षिक संस्था भन्न खोजेको एउटै शैक्षिक संस्थामा चाहिँ कुनै निश्चित शैक्षिक संस्थामा चाहिँ अध्ययन गर्छु भनेर लिएको स्वीकृति मा चाहिँ अब कुनै एक शैक्षिक संस्थामा अध्ययन गर्नको लागि अध्ययन अनुमति लिएको कर्मचारीले पूर्व स्वीकृत बिना सो शैक्षिक संस्था परिवर्तन गर्न पाउने छैन है। अर्को चाहिँ ङ नम्बरमा चाहिँ 3 वर्ष सेवा अवधि पुरा नगरी कुनै पनि निजामती कर्मचारीले अध्ययन बिदा पाउने छैनन्। ठिक छ। अब अन्त्यमा भनेर हामी यसरी कन्क्लुजन लेख्छौँ। अन्त्यमा अध्ययन बिदा लिएको कर्मचारीले प्रत्येक 6 महिनामा सम्बन्धित अध्ययन संस्थामा अध्ययन गरिरहेको आफू अध्ययन गरिरहेको प्रमाण सहितको प्रमाणपत्र है सहितको विवरण कार्यरत कार्यालयमा पठाउनु पर्नेछ। ल।
ल भयो। ल अब अर्को क्वेसन लेखौँ है त। अनि भोलिदेखि तपाईँहरूसँग पनि कुनै क्वेसन छ यो गराइदिनु पर्यो भन्ने कुराहरू गर्नुभयो भने त्यो क्वेसनहरू तपाईँले ल्याउन सक्नुहुन्छ होइन। कुनै ठाउँमा अधिकांश कुराहरू त भइ नै सकेका छन्, तर अनि तपाईँहरूसँग पनि भएको कुनै क्वेसनहरू छ होइन, र ती क्वेसनहरू हामीले गराइदिनु पर्ने छ, मैले तपाईँलाई यहाँ गराइदिनु पर्ने छ भने त्यो क्वेसन पनि प्लिज भोलिदेखि लिएर आउनु होला है त। अर्को क्वेसन, स्थानीय सरकारी सेवाका कर्मचारीलाई दिइने नसियत सजाय सम्बन्धी के कस्तो सेवावधिमा भइहाल्छ नि गणना, सेवावधिमा गणना हुन्छ है त। के कस्तो व्यवस्था रहेको छ लेख्नुहोस्, लेख्नुहोस् भनेर 5 अङ्कको आउँछ यसरी है। ल, स्थानीय सेवाका कर्मचारीलाई दिइने हो, त्यही त तपाईँहरूको समस्या हो। कुनैमा के भन्छौँ हामीले निर्बजी भने, कुनैमा हामीले धेरै भयो भन्छौँ, कुनैमा हामीले एकदम थोरै भयो भन्छौँ। अस्ति के सोधिएको थियो थाहा छ? मौलिक हकको कर्तव्य अनुसार चाहिँ 5 मार्क्सको क्वेसन सोधिएको थियो। मौलिक कर्तव्यहरू होइन, नागरिकका कर्तव्यहरू भन्ने हो। मौलिक कर्तव्य भन्ने हुन्छ र होइन नि, नागरिकका कर्तव्यहरू लेख्नुहोस् भनेर सोध्छ। नागरिकका कर्तव्य धारा 48 मा रहेको छ। 4वटा कर्तव्य, एउटा के अरे के भन्छ, राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता र राष्ट्रियताको रक्षा गर्नु, संविधान र कानुनको पालना गर्नु होइन। त्यस पछाडि चाहिँ राज्यले चाहेका बखत अनिवार्य सेवा गर्नु र सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु। खासमा 4वटा हो, हो नि। तर पुग्छ त भन्नुहुन्छ क्या तपाईँहरूले फेरि। कुनै बुकमा, कुनै किताबमा यति कम हुन्छन्, कुनै क्वेसनको यति थियो, कुनै क्वेसन आफैमा न के हुन्छन् त भन्दाखेरि 8 आफैमा लामा हुन्छन् क्या। जस्तै हामीले माथि लेखेको चाहिँ कोशी प्रदेश दोस्रो आवधि योजनाले लिएको समष्टिगत रणनीतिहरू के कस्ता छन् भनेर त 8वटा छन् नि होइन, 8वटा छन्। त्यो आठैवटा व्यवस्था 8वटा त लेख्नु पऱ्यो कि परेन? समष्टिगत रणनीतिहरू लेख्नुहोस् भनेपछि त 8वटा छन् त्यहाँ व्यवस्था गरेको त, त्यो 8वटा 5वटा कसरी लेख्न सकिने? बरु त्यो 8वटा पोइन्टलाई चाहिँ थोरै गरेर मिलाएर लेख्न सकिन्छ नि होइन। हो, कुरा त्यो हो क्या, कुनै क्वेसनमा लामो हुन्छ। जस्तै हेरौँ, भर्खरै हामीले माथि लेखेका क्वेसनमा पनि हेरौँ न। अब यो प्रदेश निजामती कर्मचारीले पाउने अध्ययन विधा सम्बन्धी हामीले थोरै लेख्यौँ हो, तर यहाँ हेर्नुहोस् त, यहाँ लोकसेवा आयोगले गरेको के भनेको छ यहाँ क्वेसनले, प्रदेश लोकसेवा आयोग 2076 व्यवस्था गरेको कसुर र सजाय सम्बन्धी व्यवस्था लेख्ने भन्यो भने अब 5 मार्क्स त आउँदैन भाइ, कुनै हालतमा 5 का 5 मार्क्स त कसैलाई पनि दिँदैन। अब प्रदेश लोकसेवा आयोग 2076ले व्यवस्था गरेको कसुर र सजाय सम्बन्धी व्यवस्था भन्यो भने के कुन पोइन्ट चाहिँ हटाउनुहुन्छ? यी सबै व्यवस्था हुन्। अब कुन पोइन्टलाई चाहिँ तपाईँले हटाउनुहुन्छ ल भन्नुहोस् त? हटाउने कुनै पोइन्ट छ नि त छैनन् नि। यी सबै कसुर र सजाय सम्बन्धी व्यवस्था हुन्। हो, कुनै क्वेसन चाहिँ अलि लम्बा हुन्छन् क्या, यसरी बुझ्नु पर्यो। अब कुनै निजामती कुनैमा चाहिँ त्यसलाई लेख्दा निर्भरजी तपाईँले भनेको अनुसार पहिला के लेख्ने, सर्वप्रथम नागरिकको कर्तव्य भने के हो त्यो लेख्नु पर्यो। त्यति मात्र 5 मार्क्स आउँछ त, पुग्छ त त्यसले होइन। नागरिकको कर्तव्य भने के हो र नागरिकको कर्तव्य, नागरिकका कर्तव्यहरू चाहिँ त्यो कसरी लेख्दा पनि दिन्छ त, केही मिल्दैन। हरेक कुरा 5 का 5 दिन मिल्छ त, कुनैमा दिँदैन क्या। त्यो मेरो मात्र कुरा होइन म्याम, कसैको पनि। लोकसेवा आयोगले कुनै मार्क्स कुनै पनि क्वेसनमा चाहिँ फुल मार्क्स दिँदैन नि, दिन्छ त? फुल मार्क्स दिनु पर्यो भने चाहिँ स्पष्टीकरण सोध्नुपर्छ, स्पष्टीकरण दिनुपर्छ भोलिको दिन सोधियो भने। 5 को 5 मार्क्स त आउँदैन नि। अब त्यहाँभित्र तपाईँले लेखाइ मिलाइ सबै कुराहरू गरिकन चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँलाई बढीमा दिने 4 हो, 4.2 देला, कसैले 4.5 देला रे। त्यो कुरा बुझ्नुभयो। स्थानीय सरकारी सेवाका कर्मचारीलाई दिइने नसियत सजाय सम्बन्धी भएको व्यवस्था निम्नानुसार रहेको छ भनेर यसरी लेख्नु पर्यो। अब के के छन् त भन्दाखेरि राम्रो छ, 40 मिलायो भने धेरै राम्रै हो है। अब कोशीको यो नयाँ सिलेबस हो, अब 40 ठिकै राम्रै हो। अब एकमा चाहिँ निजले गरेको काम सन्तोषजनक नभएमा है। 38ले पनि राम्रै हो है। म त्यो भन्दिनँ, 38 ऊ भन्ने कुराहरू मिल्दैन। 38 चोखै अब तपाईँले मिलाउनु भयो होला होइन, 40 मिलाउनु भयो होला। अब के कति छ त्यसमा आशावादी रहौँ, यति भन्न सकिन्न। कम्बिनेसन कतिको छ त्यो अनुसारले पनि फरक पार्छ होइन, हरेक कुराले फरक पार्छ नि त। अब हेरौँ कतिको छन्, 38 ल्याउने भित्र पनि कतिजना छन्, त्यो लोकसेवा आयोगको कुरा हो। ल अर्को प्रचलित कानुन बमोजिम, प्रचलित कानुन बमोजिम बर बुझारत नगरेमा है। निजले गरेको काम सन्तोषजनक नभएमा, प्रचलित कानुन बमोजिम बर बुझारत नगरेमा। अब पदीय मर्यादा अनुकूल, पदीय मर्यादा अनुकूल कार्य नगरेमा। नसिहत दिने भनेको त चेतावनी दिने, स्पष्टीकरण सोध्ने भन्न खोजेको न हो। घ नम्बरमा चाहिँ हुन्छ नि, किन नहुनु। अब तपाईँले चाहिँ एउटै क्वेसन एउटै पोर्सनभित्र एउटा क्वेसन नेपालीमा एउटा क्वेसन इङ्ग्लिसमा लेख्यो भने त पाइएन, तर पोर्सन अनुसार यो खण्ड सीको त नेपालीमै लेख्ने नि। खण्ड सीको यो लङ क्वेसन चाहिँ स्वास्थ्यतर्फ पनि नेपालीमै लेख्ने हो साथीहरू है त। त्यो फेरि अब तपाईँले एउटा क्वेसन इङ्ग्लिसमा एउटा क्वेसन नेपालीमा त्यसरी त लेख्नु पाउनु भएन नि। अर्को कार्यालय सम्बन्धी काममा लापरवाही वा ढिलासुस्ती गरेमा, लापरवाही के गरेमा, ढिलासुस्ती गरेमा है। अर्को पूर्व स्वीकृति नली एक महिनामा दुई पटक भन्दा बढी कार्यालयमा अनुपस्थित रहेमा। अर्को मादक पदार्थ सेवन गरी, मादक पदार्थ सेवन गरी कार्यालयमा उपस्थित भएमा वा कार्यालय समयमा मादक पदार्थ सेवन गरेमा हो। अब यसरी चाहिँ अब अन्त्य अन्य पनि छन् हैन, अन्त्यमा भनेर तपाईले कन्क्लुजन लेख्न सक्नुहुन्छ। अब अन्त्यमा चाहिँ स्थानीय सरकारी सेवा को गठन तथा सञ्चालन ऐन, गठन तथा सञ्चालन ऐन 2080 को दफा 93 अनुसार मा स्थानीय सेवाका कर्मचारीले पर्याप्त आधार भएमा पाउने नसिहत सम्बन्धी व्यवस्था रहेको छ। ल ल केही छ भने भन्नु होला। हजुर भन्नुहोस् भन्नुहोस्। खको यस्तो प्रचलित बरबुजारत भनेको कस्तो हो भने अब कुनै पनि निजामती कर्मचारी आफू कार्यरत रहेको कार्यालयबाट अन्यन्त्र सरुवा हुन जाँदा उक्त कर्मचारीले प्रयोग गर्दै आएको सरसामानहरू कार्यालयमा फिर्ता गर्नुपर्छ नि, हो त्यसैलाई बरबुजारत भन्छ। सो बरबुजारत चाहिँ 15 दिनभित्र गरिसक्नुपर्ने व्यवस्था छ, हामीले फर्स्ट पेपरमा पढ्दाखेरि पनि पढिसक्यौँ है त। सो प्रचलित कानुन बमोजिम कुनै निजामती कर्मचारीले बरबुजारत नगरेमा पनि उसलाई नसेध दिने सजाय दिन्छ भन्छ। अब त्यो कति नम्बरसम्म आउँछ भनेर मैले भन्न सक्दिनँ, राम्रोसँग वातावरण मिलाएर अब यो सबै कुराहरू ढाँचा मिलाएर अब क्वेसनले जे भनेको छ त्यो मात्र ठ्याक्क लेख्ने भन्दा पनि चाहिँ अब टाइम नपुगे त त्यही लेख्ने हो। तर चाहिँ तपाईँले चाहिँ यसै अलिकति सानहरू हो र सर सार्वजनिक बुझेन। नसिहत भनेको चेतावनी दिने, स्पष्टीकरण सोध्ने। म देखाउँछु सुखवीर। हो। अघि सुखवीरजी त खुरु खुरु पढाउनु कहीँ रेस्ट गर्नु पर्दैन भन्नुहुन्थ्यो, तपाईँ कहाँ रेस्ट गर्न जानुभयो त दुईबाट चारवटा क्वेसन गर्दासम्म? अब सामानहरूको हो सर सार्वजनिक भन्नु खोज्या। ल म सुरुबाट देखाइदिन्छु हेर्नुहोस्। अरू के सोध्नु पर्ने छ भने सोध्नु होला। नेट गयो सर गरिबको चिन्ता। ए भाइ खालि गरिब किन भन्दैछ? नेट गयो, नेट जानुमा गरिबीको के फाइदा के छ र? नेट जानु र गरिबीको के सम्बन्ध छ? हामी सबै गरिब भाइ, को छ र धनी नेपालमा? खालि चाट दिने भयो नेपालीहरू। ल सुरुबाट हेर्नुहोस् है फेरि, अब छुट्टै भन्नु होला। एनडी भन्ने जी कहाँ हुनुहुन्छ सबैजनाले फेरि?
आजको नोट भन्दा नि रेकर्डेड भिडियो पाइन्छ, तपाईँ जहाँ भर्ना गर्नुभयो त्यहाँ चाहिँ म्यानेजमेन्टलाई भन्नुहोला। नोट त यही छ साथी हो। तैट गरिब कसलाई भन्छ थाहा छ? जसले एक छाक खान पाउँदैन तिनीहरूलाई गरिब। तिमीहरू प्रवृत्तिमा मोबाइल, एन्ड्रोइड मोबाइल चलाएर, हातमा आइफोन होला झन्, आइफोन चलाएर यहाँ के भन्छ क्लास लिन आउँछौ, अनि त्यसलाई गरिब भन्छ साथी हो। गरिब भनेको कस्ता हुन् थाहा छ? आफूलाई गरिब भन्ने होइन कि हामी त धेरै भाग्यमानी हो, कम्तीमा खाना लाउन पाइरहेछौँ, घर छ हाम्रो, बिहान बेलुका पढ्नका लागि मोबाइल छ, प्रविधि छ, डाटा लिनको लागि कम्तीमा पैसा छ हामीसँग। बेरुजु भनेको फजुलको खर्च हो मनिषजी, खालि गरिब भन्दिने, बामाले खाइ नखाइ पढाइराख्ने यत्रो मोबाइल किनिदिएर। गरिब कसलाई भनिन्छ? जसको घर छैन, जसले बिहान एक छाक खाएर बेलुका अर्को छाक कसरी खाउँ भन्छ त्यो हो गरिब। बेरुजु भनेको फजुलको खर्च भन्ने हो, आर्थिक नियम विपरीत गरेको खर्चलाई बेरुजु भन्छ है त। नियम विपरीत बेरुजु पनि एक प्रकारको भ्रष्टाचार नै हो भन्ने बुझे हुन्छ। ल अरू के छ सोध्नुपर्ने सोधिहालौँ है, सोधिहालौँ। ल केही छ सोध्नुपर्ने भने भनिहाल्नुहोस्, अनि केही नयाँ क्वेसनहरू तपाईँहरूसँग छ भने त्यो भन्नुहोला। भोलि क्लासमा हामी अर्को क्लासहरूमा पनि गरौँला होइन। बर बुजारतभित्र सबै सामानहरू कुनै निजामती कर्मचारी अन्यन्त्र सरुवा हुन जाँदाखेरि चाहिँ अब उसले चलाउँदै आएका जे जस्ता सामानहरू छन् सबै, त्यो नगद पनि हुनसक्छ, त्यो जिन्सी पनि हुनसक्छ, सबै हो, जे पनि हुनसक्छ। हो, मुख्य मुख्य व्यवस्थाहरू पनि म लेखाइदिन्छु, जस्तै नागरिक गोडापत्र राख्नुपर्ने है दिपकजी, गुनासो सुनवाई गर्नुपर्ने, अनि के अरे गुनासो व्यवस्थापन गर्नुपर्ने, सार्वजनिक के अरे सार्वजनिक के गर्नुपर्ने, सुनवाई गर्नुपर्ने, अनि त्यस पछाडि प्रदेश सुशासनभित्र चाहिँ सुशासन कायम गर्नुपर्ने कुराहरू के के छन् भन्दाखेरि कानुनी नियमहरूको पालना गर्नुपर्ने, सरकारी कागजात नियम सम्पूर्ण कुराहरूको संरक्षण गर्नुपर्ने लगायतका कुराहरू छन्। म त्यो भोलिको क्लासमा गराइदिन्छु। फर्स्ट डे, अब फर्स्ट डे नै भनौँ न, सेकेन्ड डे, अहिले कमान्डो क्लास चलाइरहेको हुन् क्यारे। मेरो नम्बर भन्दा मेरो फेसबुक पेजमा जोडिनु होला है। मेरो नम्बर, अब मेरो नम्बर भन्दा नि फेसबुक पेजमा जोडिनु होला, केही जिज्ञासा छ भने त्यहाँ समाधान गरौँ होला। अब नम्बर त अलिकति नम्बरै दिनै नमिल्ने भन्ने त होइन, फेसबुक पेजमा आउनु होला नि, सजिलो पनि हुन्छ त्यता होइन। फेसबुक पेजमा मेसेज गर्न सक्नुहुन्छ तपाईँहरूले। नम्बर अहिले वाट्सएप हटाइदिएको छु मैले, अरू यहाँ पढाइहाल्छु, केही जिज्ञासा छ भने फेसबुक पेजमा आउनु होला। मेरो फिजिकल क्लास सोध्नु उहाँ के अरे जीवन सरलाई सोध्नु होला कतिखेर हुन्छ है, मलाई ठ्याक्कै याद हुन्न। अब भोलि पर्सि सबै, अब भोलि कति बेला क्लास हुन्छ भन्ने कुरा त्यो जीवन सरको हातमा हुन्छ। अब हामीलाई अलिक ढिलै जानकारी आउँछ, त्यसले गर्दाखेरि है म एक्ज्याक्ट भन्न सक्दिनँ, दिउँसो पनि हुनसक्छ बिहान नि हुनसक्छ। त्यसैले फिजिकल क्लास चाहिँ जीवन सरलाई सोध्नु होला नि एकचोटि कतिखेर हुन्छ। होइन बिए गरेर होइन, बिएसए गरेर केही पनि होइन कि। ल आजलाई thank you so much class है, अरू के छ भने भोलि सोध्नु होला। Thank you so much. अनि तपाईँहरूलाई क्लास कस्तो लागिरहेको छ?
ल ओके, ल ठिक छ है त। अब साथीहरू राम्रोसँग भनिरहनु भएको छ, म सधैँ आउँछु नै। सुरेन्द्र भाइ फेसबुक पेजमा गर्ने, अरू उमा गर्ने। ल thank you so much सबैजनालाई है। ठिक छ, तपाईँहरूले बुझे भइहाल्यो। म राम्रोसँग भोलि तपाईँहरूसँग कन्फ्युजन भएका कुनै क्वेसन छन् भने प्लिज लिएर आउनु होला। अब अहिले चाहिँ फर्स्ट पेपर भन्दा पनि सेकेन्ड पेपरमा हेरौँ है त। ए हुनसक्छ सीताजी। ल ल thank you so much है त सबैजनालाई।